नमस्कार। सर्वप्रथम छोटो समयमा तय गरिएको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दछौँ। यहाँहरूलाई अवगत रहेकै विषय हो, दोलखामा यस संस्था दोलखा चेस होम नेपालले खेलकुदमा चेस खेलको माध्यमबाट चरिकोट दोलखाले अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अन्तर्राष्ट्रिय चेस प्रतियोगिता आयोजना गर्दै आएको छ र यसैलाई निरन्तरता दिँदै आगामी वैशाख 28देखि जेठ 2 गतेसम्म चरिकोटको सिम्पानी हलमा सञ्चालन हुने गरी छैटौँ दोलखा अन्तर्राष्ट्रिय चेस प्रतियोगिता 2083 आयोजनाको पुरा तयारी भएको जानकारी गर्दछौँ। छैटौँ संस्करणमा आइपुग्दा पहिलो प्रयास गर्दै यस प्रतियोगितामा यसपटक क्लासिकलको साथै ऱ्यापिड प्रतियोगितालाई पनि समावेश गरिएको छ। दुवै विधामा गरी जम्मा 108 जना विजेताले जम्मा रु 6,67,500 नगद पुरस्कार जित्नेछन्। यसमा क्लासिकलतर्फको विजेताले 1 लाख र ऱ्यापिडतर्फको विजेताले 25,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। हालसम्म 10 देशका 150 खेलाडीले आधिकारिक दर्ता गरिसकेको भए तापनि हामीले 350 खेलाडीको लागि तयार गरेका छौँ। केही दिन अझ बाँकी रहेकोले खेलाडीको सङ्ख्या बढ्न सक्ने जानकारी गर्दछौँ। दर्ता भएका खेलाडीहरूमा हालसम्म सबैभन्दा बढी भारतका रहेका छन्। त्यस्तै बङ्गलादेश, श्रीलङ्का, अमेरिका, फ्रान्स र रसियाबाट सहभागी निश्चित भइसकेको बाँकी तीन देश चाइना, फिलिपिन्स र मङ्गोलियाका खेलाडीहरूले नाम दर्ता गराए पनि सहभागिताको बारेमा निश्चित भएको छैन। सहभागी खेलाडीमध्ये उच्च वरीयताका रसियन किरिएभोभ पेटर 2483 रेटेडका जीएम ग्रान्ड मास्टर छन् भने यसमा 85 वर्षका ज्येष्ठ खेलाडीदेखि 10 वर्षका बाल खेलाडी समेतले सहभागिता जनाउने छन्। क्लासिकलतर्फको प्रतियोगिता दोलखा खुल्ला अन्तर्राष्ट्रिय चेस प्रतियोगिता रहेको छ भने ऱ्यापिडतर्फको खेल नेपाल बुद्धिचाल सङ्घका पूर्व उपाध्यक्ष, ओलम्पियाड खेलाडी तथा नेपालका एफएम चेस खेलाडी स्वर्गीय सुजेन्द्र प्रसाद श्रेष्ठको स्मृतिमा गराइनेछ। प्रतियोगिताको उद्घाटन वैशाख 28 गते बिहान भीमसेन नगरपालिकाको नगर प्रमुख तथा जिरी नगरपालिकाको नगर प्रमुख द्वयबाट उद्घाटन हुनेछ। ऱ्यापिड खेल जेठ 1 गते उद्घाटन र समापन बागमती प्रदेश वन तथा वातावरण मन्त्री भरतबहादुर केसीज्यूको प्रमुख आतिथ्यतामा र क्लासिकलतर्फको समापन कार्यक्रम जेठ 2 गते राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताज्यूको प्रमुख आतिथ्यतामा अन्य महत्त्वपूर्ण विशेष अतिथि र अतिथिहरूको उपस्थितिमा हुनेछ। प्रतियोगिता सम्पन्न गर्न कुल लागत 25,52,000 लाग्नेछ। संस्थाको एकल प्रयास मात्र यो प्रतियोगिता सम्भव नरहेकोले सम्पूर्ण सहकारी निकाय, स्थानीय निकाय, सङ्घ संस्था, विद्यालय, कम्पनी तथा उद्योग व्यापारीहरूमा आफ्नो विज्ञापन समेत हुने गरी यस प्रतियोगिता सफलतापूर्वक सम्पन्न गराउनतर्फ मद्दत र हातेमालो गर्नुहुन यसै पत्र मार्फत हार्दिक अनुरोध गर्दछौँ। सुस्ताउँदै र सेलाउँदै गएको हाम्रो दोलखा बजारको बजारीकरणलाई पुनः फर्काई अझ माथि उठाउन यी र यस्ता प्रतियोगिताले पनि पक्कै सकारात्मक भूमिका खेल्नेमा हामी विश्वस्त छौँ र यही विश्वासका साथ दोलखामा हुने यो अन्तर्राष्ट्रिय प्रतियोगितालाई निरन्तरता दिँदै विश्व।